वर्ष 2078-79 को चौथो त्रैमासिक एवं वार्षिक प्रगति समीक्षा बैठकमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। आवश्यक तयारी पूरा गरी निर्धारित समयमा समीक्षा बैठक आयोजना गर्नुभएकोमा रक्षा मन्त्रालय, नेपाली सेना लगायतका सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। मन्त्रालय मातहत निकायको भर्खरै प्रस्तुत भएको प्रगति विवरण सुन्दा समग्रमा उत्साहजनक नै लागेको छ। चालु आर्थिक वर्षमा अझ थप प्रगति हासिल हुने गरी कार्य गर्न रक्षा मन्त्रालय, नेपाली सेना मातहतका निकायलाई निर्देशन दिन चाहन्छु। रक्षा मन्त्रालय मुलुकको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण संवेदनशील जिम्मेदारी बोकेको मन्त्रालय हो। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता जस्ता महत्त्वपूर्ण विषयहरू यस मन्त्रालयको कार्यक्षेत्रभित्र प्रत्यक्ष रूपमा जोडिएका छन्। मुख्यतः राष्ट्रिय सुरक्षा नीति तथा प्रतिरक्षा नीतिको कार्यान्वयन, यस क्रममा अन्तर्निकाय समन्वयको काम यस मन्त्रालयको क्षेत्राधिकार पर्दछ। आज क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण थप पेचिलो बन्दै गएको छ। यस सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा देखा परेका सुरक्षा चुनौतीहरूलाई उचित विश्लेषण गर्दै मुलुकको समग्र राष्ट्रिय सुरक्षा स्थितिमा नै कुनै आँच नआउन दिन जनताको जीव, धन र स्वतन्त्रतालाई अक्षुण्ण राख्न, सुरक्षा वातावरणमा कुनै कमी कमजोरी आउन नदिई मुलुकमा विकास निर्माण एवं आर्थिक गतिविधिहरूलाई निर्बाध अगाडि बढाउन नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूले अझ बढी सजग भएर काम गर्न आवश्यक छ। नेपालको संविधान 2072 को धारा 267 बमोजिम नेपाली सेनालाई राष्ट्रिय सुरक्षाको अतिरिक्त विपद व्यवस्थापन एवं विकास निर्माणका विभिन्न कार्यहरूमा समेत परिचालन गर्दै आइरहेको छ। नेपाली सेनाले पाएको जिम्मेदारी कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। यसका क्रममा चालु आर्थिक वर्षमा हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई राष्ट्रिय राजमार्ग आबद्ध गर्ने गरी कर्णाली राजमार्गको निर्माणलाई अगाडि बढाउने सबैले विश्वस्त छु। यसै गरी विपद व्यवस्थापन एवं कोभिड महामारीको नियन्त्रण, रोकथाम तथा कोभिड प्रभावितको सब व्यवस्थापन गर्न लगायतका संवेदनशील कार्यमा नेपाली सेनाले पुर्याएको योगदान प्रशंसनीय छ। नेपाली सेनाको उच्च कार्य सम्पादन क्षमतालाई मध्यनजर गर्दै नेपाली सेनाले सरकारलाई तराई मधेस द्रुतमार्ग जस्तो राष्ट्रिय गौरवको योजना समेत नेपाली सेनाको व्यवस्थापनमा निर्माण गर्ने गरी अगाडि बढाएको छ। देशको दक्षिणी नाका एवं तराईलाई राजधानी सहरसँग सबैभन्दा छोटो दूरीबाट जोड्ने, करिब 1 घन्टाको समयभित्र निजगढदेखि काठमाडौँसम्म यात्रा गर्न सकिने भएकोले यो द्रुत मार्गको निर्माणलाई जति सक्दो चाँडो सम्पन्न गर्नुपर्ने स्थिति छ। नेपाली सेनाले मुलुकमा प्राकृतिक संरक्षण, महत्त्वपूर्ण भौतिक संरचनाको सुरक्षा र ऐतिहासिक महत्त्वका गढी किल्लाहरूको संरक्षण सम्वर्धनमा गरेको कार्य पनि महत्त्वपूर्ण छ। यसलाई आगामी दिनमा समेत निरन्तरता दिई मुलुकमा पर्यावरण संरक्षण तथा राष्ट्रिय महत्त्वका गढी किल्लाहरूको सम्वर्धनमा थप टेवा पुर्याउने विश्वास लिएको छु। नेपाली सेनाका सकल दर्जाका सैनिकहरूलाई व्यवस्थित तवरले राख्न विगतदेखि सञ्चालित बङ्करदेखि ब्यारेक कार्यक्रमलाई यथाशीघ्र सम्पन्न गरी सैनिकहरूका लागि आवश्यक कार्यालय भवन तथा आवासको व्यवस्था मिलाउन नेपाली सेनालाई निर्देशन दिन चाहन्छु। यस अन्तर्गत विभागीय अन्तर्गत निर्माण गर्न बाँकी भौतिक संरचनाको निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्न आवश्यक समेत स्रोत साधन व्यवस्थापन गर्न सम्बन्धित निकायलाई पनि निर्देशन दिन चाहन्छु।
नेपाली सेनाले देशभित्र मात्र नभई देश बाहिर समेत शान्ति स्थापना कार्यमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा शान्ति सैनिक योगदान दिने दोस्रो ठुलो राष्ट्र हुनु पाउनु नेपालको लागि गौरव प्रतिष्ठाको विषय हो। साथै पिस किपिङ मिसनहरूमा नेतृत्वदायी भूमिका बढाउन सरकारको तर्फबाट आवश्यक पहल गरिनेछ। आज विदेशी मुद्रा सञ्चितमा थप परेको बेला शान्ति स्थापना कार्यमा खटिने शान्ति सैनिकहरू मार्फत औपचारिक माध्यमबाट मुलुकमा भित्रिने विदेशी मुद्राले राष्ट्रिय अर्थतन्त्रलाई सन्तुलनमा राख्न समेत योगदान गरिएको छ। आन्तरिक तथा बाह्य शान्ति सुरक्षाका साथै विपद व्यवस्थापनमा नेपाली सेनाले पुर्याउँदै आएको सहयोगलाई वर्णन गर्दै आगामी दिनमा नेपाली सेनालाई थप साधन सम्पन्न तुल्याई आधुनिक व्यावसायिक सुदृढ सङ्गठनको रूपमा विकास गर्न सरकारले जोड दिनेछ। नागरिक सैनिक सम्बन्ध अन्तर्गत नेपाली सेनाले शिक्षा, स्वास्थ्य उपचार सेवा लगायतका विभिन्न क्षेत्रमा पुर्याएको योगदान प्रशंसनीय छ। मुलुक यतिखेर प्रदेशसभाको निर्वाचनतर्फ उन्मुख भइरहेको छ। आगामी मङ्सिर महिनामा हुने निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व रहेको सन्दर्भमा रक्षा मन्त्रालय तथा नेपाली सेनाले सम्बन्धित निकायहरूसँग उचित समन्वय गर्दै आवश्यक सबै तयारी पुरा गर्ने विश्वास लिएको छु। अन्तमा आजको प्रत्यक्ष समीक्षा बैठकमा छलफलमा भाग लिने विभिन्न प्रकारका सुझावहरू उपलब्ध गराउने सबैलाई धन्यवाद दिन चाहन्छु। सभामा उठेका व्यावहारिक विषयहरूलाई रक्षा मन्त्रालय, नेपाली सेना, राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले समेत मनन गरी आगामी दिनमा आवश्यक सुधारका कदमहरू अगाडि बढाउनेछ भन्ने कुरा विश्वस्त छु। आजको समीक्षा बैठकको यही समापन भएको पनि जानकारी गर्छु। धन्यवाद। जय नेपाल।